लाइभ टिभी नेटवर्कको टप टपिकमा स्वागत छ। म हुँ चर्चित ढुङ्गेल। हामी त्यस्ता विषयहरू यहाँहरूमाझ प्रस्तुत गर्छौँ जुन विषयले हामी र हाम्रो समग्र देशको लागि शोचनीय बनुन्। आज हामी टप टपिकभित्र झापाको पुरानो बजार, ऐतिहासिक बजार शनिश्चरे बजारको विषयमा यहाँहरूमाझ प्रस्तुत हुँदैछौँ। शनिश्चरे बजारभित्रका पूर्वाधार विकास र निर्माणको क्रम कसरी अगाडि बढिरहेको छ, आउनुहोस् यो दृश्य हेरेपछि तपाईलाई स्पष्ट हुनेछ।
आधुनिकीकरण शनिश्चरे बजार पर्यटकीय नगर। यो अर्जुनधारा नगरपालिकाको शनिश्चरे बजार आधुनिकीकरण गर्ने नारा हो। शनिश्चरे बजार आफैमा एउटा पुरानो इतिहास बोकेर बसेको छ, तर आज आएर समय सापेक्ष आफ्नो रूप बदल्न नसकेर रोइरहेको छ। आफ्नो अस्तित्वका लागि हार गुहार गरिरहेको छ स्तर उन्नतिका लागि। न त आफ्नो पेटमा लम्पसार भएका सडकहरूसँग खुसी छ शनिश्चरे, न आफ्ना हरेक अङ्ग अङ्गलाई मिचेर बनेका अन्य संरचनासँग नै खुसी छ। केवल चोटै चोटले आक्रान्त छ, चिच्याइरहेको छ, अनुत्तरित छ, बिना विकल्प बाँचिरहेको छ लामो समयदेखि अनवरत शनिश्चरे।
दर्शक महानुभाव, पूर्वाधार निर्माण आफैमा एउटा जटिल र चुनौतीपूर्ण विषय। बनिसकेको संरचनाको दुरुपयोग यसरी भइरहेको छ अनि हामी विकास अनि समृद्धिको सपना देखिरहेका छौँ। भएका संरचनालाई हामी ओझेलमा पारिरहेका छौँ। वर्षौंदेखि ओझेलमा परेको यो एउटा सानो संरचना हो, यो एउटा प्रतिनिधि संरचना हो, तर यसको महत्त्व अत्यन्तै ठुलो छ। यो दृश्य हेर्नुहोस्।
यो दृश्य हेर्नुहोस् दर्शकवृन्द, यो शनिश्चरेको प्रहरी बिट हो। दृश्य आफै बोल्छ, हामीले केही भन्नै पर्दैन। यो प्रहरी बिट लामो समयदेखि प्रयोगविहीन छ। स्थानीय सरकार के गर्छ? यो व्यथितिको अनुगमन गर्ने निकाय कुन हो? अनगिन्ती प्रश्नहरू छन् यहाँनिर।
लज्जास्पद लाग्छ कहिलेकाहीँ, जो ट्राफिक नियमको परिपालना गर्ने निकाय आज नो पार्किङमा मोटरसाइकल पार्क गरेर हाम्रो क्यामेरा देख्दाखेरि अत्तालिएको यो दृश्यले ट्राफिक व्यवस्थापन कति लज्जास्पद छ तपाई सहज अनुमान लगाउन सक्नुहुन्छ यो दृश्य हेरेर।
यो शनिश्चरे बजारको मुख्य चोकमा रहेको पार्क हो। दर्शकवृन्द, तपाई देख्नुहुन्छ यो पार्किङ निषेधित क्षेत्र हो। यहाँ प्रहरी स्वयंले मोटरसाइकल नन पार्किङ एरियामा राखेको अवस्था छ। यी प्रहरी कर्मचारी हाम्रो क्यामेरा देखिसकेपछि यसरी हताश छन्। व्यथिति कसरी मौलाउँदैछ देशमा। अर्को दृश्य यही पार्कमा दोहोरिएको छ। यो तपाईले देख्नुभएको बोर्ड व्यावसायिक प्रचारका लागि राखिएको बोर्ड हो। यो कुन शर्तमा राखिएको छ? यो बोर्ड राखिए बापत बजार समितिले के मुनाफा प्राप्त गर्छ? यो विषय पनि गौण छ।
दर्शक महानुभाव, कुनै पनि व्यापारिक प्रयोजनका लागि सार्वजनिक स्थलमा सूचना प्रवाह गरे बापत सम्बन्धित निकायलाई शुल्क तिर्नुपर्ने प्रावधान छ। बिना शर्त बिना सम्झौता सार्वजनिक स्थानमा विज्ञापनका होर्डिङ बोर्डहरू लगाउन पाइँदैन। यो हेर्नुस् कस्तो व्यथिति छ।
यो दृश्य शनिश्चरे बजारको हो। यहाँ यस्तो व्यङ्ग्यात्मक दृश्य हेर्न पाइन्छ कि एउटा केबल कम्पनीले आफ्नो ब्रान्डको विज्ञापन गरेको छ, जुन बोर्डमाथि बिजुलीका तारहरू असरल्ल तपाईँ देखिराख्नु भएको छ। दर्शकवृन्द, के यो स्वीकार्न लायक दृश्य छ? बजार व्यवस्थापन समिति र अर्जुनधारा नगरपालिकाको यो पाखण्डी विवेकबाट के लाभ लिइरहेको छ? प्रश्न यहाँनेरि छ। त्यहाँ झुन्डिएका तारसँगै हामीले दृश्यमा देखाएको बिजुलीको हाइटेन्सन लाइनबाट स्थानीय बासिन्दा, सडक यात्रु कति सुरक्षित होलान् त? यस किसिमको असावधानीबाट हुन सक्ने दुर्घटनाको जिम्मा कुन निकायले लिन सक्छ? अन्नपूर्ण केबल विराटनगरलाई यो बोर्ड राख्ने अनुमति कसले दियो? यो चासोको विषय हो दर्शकवृन्द।
तपाईले देखिसक्नु भएको छ, शनिश्चरेको मुख्य चोकमा, पार्कमा बिना कुनै सम्झौता, बिना कुनै अनुमति बोर्ड राखिएको थियो। यसतर्फ स्थानीय निकाय सचेत हुनुपर्छ या पर्दैन? यो दायित्व कसको? त्यो दायित्व वहन गर्नुपर्छ या पर्दैन सरकारवालाले? तपाई आफै अनुमान गर्नुहोस्। दर्शक महानुभाव, शनिश्चरेको अर्को एउटा छुट्टै विशेषता छ। शनिश्चरेसँग अर्जुनधारा जलेश्वर धाम जोडिएका छन्। वर्षौंदेखि हजारौंको संख्यामा दिनानुदिन धर्मावलम्बीहरू यहाँ तीर्थका निम्ति आइरहेका हुन्छन्। पूर्वको पशुपतिनाथको उपमा पाइसकेको अर्जुनधारा जलेश्वर धाम छिर्दै गर्दाको वस्तुस्थिति कस्तो छ, मुख्य सडक कस्तो छ, अनि तपाई अनुमान गर्न सक्नुहुन्छ यो दृश्य हेरिसकेपछि कसरी फर्किन्छन्, के सोच्छन् ती धर्मावलम्बीहरू र कस्तो सन्देश प्रवाह हुन्छ। यो दृश्य हेरिसकेपछि यहाँले पक्कै थाहा पाउनुहुनेछ। यो दृश्य हेर्नुहोस्।
शनिश्चरेको अर्को विशेषता यो छ कि दर्शकवृन्द, पूर्वको पशुपतिनाथ भनेर चिनिने अर्जुनधारा जलेश्वर धाम यही शनिश्चरेको काखमा विराजमान छन्। दैनिक हजारौंको सङ्ख्यामा आन्तरिक र बाह्य धार्मिक पर्यटकहरू भित्रिन्छन् यहाँ। अर्जुनधारा जलेश्वर धाम प्रवेश गर्ने मुख्य सडक हो यो। यो सडकले अर्जुनधारा धाम प्रवेश गर्ने भक्तजनहरूमा कस्तो सन्देश प्रवाह गरिरहेको छ सहजै अनुमान गर्न सकिन्छ। अर्जुनधारा जलेश्वर धाम प्रवेश द्वारमा ट्राफिक व्यथिति जगजाहेर नै छ। यत्रतत्र राखिएका मोटरसाइकलले यो धार्मिक क्षेत्रको शोभा घटाइरहेको कुरा किन धाम व्यवस्थापन समितिले बुझिरहेको छैन? दर्शकवृन्द, यो हो अर्जुनधारा जलेश्वर धाम। यहाँ हजारौं धार्मिक पर्यटक दैनिक रूपमा भित्रिने गर्छन्। अब तपाईलाई म जानकारी गराउँदैछु अर्जुनधारा जलेश्वर धामको ऐतिहासिक महत्त्वका विषयमा। महाभारत कालमा पाण्डवहरू लुकेर यिनै स्थानमा गुप्तवास भङ्ग गर्ने विराट राजाका 9 लाख गाईहरू हरण गरी लगेको तथा कौरवहरूले गाई हरण गरेको स्थान गौहरण तथा यसको अपभ्रंश भई गोरुवा हुँदै गरुवा भएको बताइन्छ, जुन स्थान हाल इलाम जिल्लाको दानाबारीमा पर्दछ। हरण गरेर लगेका गाईहरू कौरव पक्षले हाल गौहटी, हाल आसाम राज्यको गुवाहाटीमा पुर्याएका थिए र पाण्डव पक्षका योद्धा नपुंसकको रूपमा लुकेर बसेका अर्जुनले लुटिएका गाईहरू कौरवहरूसँग युद्ध गरी फिर्ता ल्याउँदा अत्यन्तै तिर्खाएकाले जल देवता भगवान शिवको आराधना गरी पानी निकाल्ने यन्त्र बाणको माध्यमले पानी निकाली गौमातालाई खुवाएको स्थानका रूपमा यस स्थानलाई लिइन्छ। यहाँ निरन्तर धाराको रूपमा पानी बगिरहेको हुनाले यसलाई अर्जुनधारा धाम भनिएको हो भन्ने किंवदन्ती छ। जाँड रक्सी र धुम्रपान समेत निषेधित गरिएको अर्जुनधारा क्षेत्र परिसरभित्र अर्जुनले बाण हानी पानी निकालेको प्राचीन पोखरी छ भने यसको बीचमा अर्जुनले गाईलाई पानी खुवाइरहेको मूर्ति स्थापित गरिएको छ। सातकुने यस पोखरीको दक्षिणतर्फ पञ्चधातुबाट निर्मित 5वटा धाराहरू छन् जसबाट निरन्तर चिसो पानी बगिरहन्छ भने पोखरीभित्र विभिन्न जातका रङ्गी बिरङ्गी माछाहरू छन्। 2055 सालको हुलाक टिकटमा समेत चित्राङ्कित अर्जुनधारा क्षेत्रमा प्रत्येक वर्ष लाखौं स्वदेशी तथा भारतीय तीर्थयात्रीहरूले भ्रमण गर्ने गरेको पाइन्छ।
दर्शक महानुभाव, आज हामीले टप टपिकभित्र अर्जुनधारा नगरपालिका भित्रको मुख्य बजार, एउटा ऐतिहासिक बजार र झापाको एकदमै पुरानो बजार शनिश्चरेको हविगत तपाईहरूलाई देखायौँ र हामी सम्बन्धित निकाय समक्ष अवश्य पुग्नेछौँ अनि तपाईहरूलाई अवश्य सत्य तथ्य प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यदि यो कार्यक्रम तपाईलाई मन पर्यो भने युट्युबको सब्सक्राइब आइकन क्लिक गरेर आगामी दिनहरूमा यस्ता व्यथितिको अन्त्य गर्ने हाम्रो अभियानमा तपाईको साथ रहनेछ भन्ने आशाका साथ टप टपिकको यो आजको श्रृङ्खलाबाट म चर्चित ढुङ्गेल बिदा हुन्छु। नमस्ते, यहाँको बाँकी पल शुभ रहोस्।